24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
ठुलो आँट हो। म यो टिमलाई धन्यवाद र स्याबासी दिँदै म टिम चिनाउँछु तपाईँहरूमा। सबैभन्दा पहिला निर्माताबाट सुरु गरौँ। यदि लगानी नै नभए फिल्म कसरी बन्छ? निर्माणमा हुनुहुन्छ दिल लामा। दिलजी आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। राजकुमार थिङ, पारस गुरुङ निर्मातामा उहाँहरू हुनुहुन्छ। अगाडि आइदिनु होला प्लिज।
नमस्कार, क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। क्या रमाइलो टिभीमा आज तपाईँकै प्रिय नायक आकाश श्रेष्ठको बारेमा जानकारी दिँदैछु। तपाईँकै प्रिय अर्का नायक सलोन बस्नेतको बारेमा जानकारी दिँदैछु। चलचित्र हो हिँड्दा हिँड्दै। दर्शकवृन्द, गत केही दिन अगाडि राजधानीमा एउटा चलचित्रको शुभ मुहुर्त गर्यो। चलचित्रको नाम हो हिँड्दा हिँड्दै। कोरोनाका कारण विगत 6 महिना यता चलचित्र सम्बन्धी औपचारिक कार्यक्रम आयोजना गरिएको थिएन। निषेधाज्ञा खुकुलोसँगै चलचित्र क्षेत्रका गतिविधि पनि बढ्न थालेका छन्। जस अनुरूप चलचित्र सम्बन्धी पहिलो औपचारिक कार्यक्रम सोमबार राजधानीमा आयोजना गरियो। कार्यक्रम हो नयाँ चलचित्र हिँड्दा हिँड्दैको शुभ मुहुर्त। नारायण सोसल पङ्गेनी इन्टरटेनमेन्टको ब्यानरमा मिलन आले मगरको निर्देशनमा निर्माण हुने प्रेम कथानक चलचित्र हिँड्दा हिँड्दैको शुभ मुहुर्त समारोहमा भौतिक दूरी कायम गर्दै करिब 5 दर्जन सञ्चारकर्मी उपस्थित थिए। चर्चित सञ्चारकर्मी नरेश भट्टराईले सञ्चालन गरेको कार्यक्रममा उनले झण्डै 6 महिनापछि रङ्गपत्रकारको बाक्लो उपस्थिति भएको देख्दा निकै खुसी लागेको बताए। दोस्रो साताबाट छायाङ्कनमा जाने चलचित्र हिँड्दा हिँड्दैमा आकाश श्रेष्ठ, सलोन बस्नेत, विकास थापा साथमा नवनायिका रेखा शाह प्रमुख भूमिकामा रहनेछन्। चलचित्र पत्रकार सङ्घ तथा निर्देशक लक्ष्मण सुवेदीको निर्देशनमा सम्पन्न मुहुर्त सर्टमा आकाश, रेखा र सलोनले अभिनय गरेका थिए। मुहुर्त सर्टमा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले क्यामेरा स्विच अन गरेका थिए भने अर्का पत्रकार तथा निर्देशक डब्बो छेत्रीले क्ल्याप दिएका थिए। त्यसैगरी नरिवल फोड्ने काम भने चलचित्र पत्रकार सङ्घका महासचिव चलचित्र निर्देशक समीर बलामीले गरेका थिए। दिल लामा, रामकुमार थिङ र पारस गुरुङ निर्माता र सुशील पङ्गेनी प्रस्तुतकर्ता रहेको चलचित्रको स्क्रिप्ट पनि पङ्गेनी आफैले लेखेका हुन्। काठमाडौँ उपत्यका र तराईमा खिच्ने फिल्ममा देव महर्जनको द्वन्द्व निर्देशन, वसन्त सापकोटाको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी, अमृत मराठाको मेकअप, निरञ्जन घिमिरेको ड्रेस, मधुराज भण्डारीको हेयर ड्रेसिङ रहनेछ। सुमन कुमार तण्डुकारले खिच्ने चलचित्रको मुख्य सहायक निर्देशकमा यम भण्डारी र राजकुमार थिङ अनि सहायक निर्देशकमा भूपेन्द्र भुजेल, फणेन्द्र बोहरा रहेका छन्। कार्यक्रममा अभिनेता आकाशले चलचित्रमा आफू लभर बोयको भूमिकामा रहेको खुलाएका छन्। त्यसैगरी अर्का अभिनेता सलोनले चलचित्रमा आफू दर्शकलाई हँसाउन तथा रुवाउन दुवै प्रकारको चरित्रमा रहने बताए। नव अभिनेत्री रेखाले हिँड्दा हिँड्दैले आफूलाई कुशल अभिनेत्रीका रूपमा स्थापित गर्ने विश्वास व्यक्त गरिन्। आउनुहोस् यतिखेर लागौँ चलचित्रको शुभ मुहुर्त समारोहको केही झलक हेर्नतर्फ।
चलचित्र प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाजी हामी माझ हुनुहुन्छ। पुष्करजी, अतिथि पुष्करजीलाई देशमा विभिन्न सङ्घ संस्थाका थोरै मात्र अध्यक्षहरू हुनुहुन्छ जो यति धेरै चिटिक्क जहिले पनि प्राय कोटमा भेटिनुहुन्छ। यो पनि एउटा पर्सनालिटी, यो पनि डब्बुजी हुनुहुन्छ। अब यो सबै कुराको चाँजो पाँजो मिलाउने पत्रकार, अर्को सिनियर पत्रकार जो निर्देशक पनि हुनुहुन्छ, लक्ष्मण सुवेदी। लक्ष्मणजी गाढा छ, मलाई थाहा छ। ल। डब्बुजीलाई पनि गरेर लगाइदिनुहोस् त भन्ने कुरा। डब्बुजीलाई ती गरेर लगाइदिए पनि हुन्छ, केही फरक पर्दैन, सिनियर मान्छे।
हेलो।
आर्टिस्ट मोडमा हो। ल ready, camera, sound, clap,
Nepali कथानक चलचित्र हिँड्दा हिँड्दै scene opening, shot number opening, take number opening, शुभ साइज, हार्दिक शुभकामना।
एक्सन।
तैँले यो सबै गरेर गलत गर्दैछस् आकाश। भन, तैँले रेखाको मन किन दुखाउँदैछस्?
हिँड्दा हिँड्दै बिच बाटोमै तिमीले यसरी साथ छोड्छौ भनेर मैले कहिले सोचेको थिएन आकाश।
तिम्रो हातमा मेरो हात नभए पनि के भयो त, तिम्रो साथमा सधैँ हुनेछु रेखा। मलाई गलत कहिले पनि नसोच। हिँड्दा हिँड्दै साथ छुटे पनि के भयो त, दोबाटोमा होस् या चौबाटोमा म तिम्रै हुनेछु रेखा।
Okay, cut it.
ल, धेरै धेरै धन्यवाद। क्यामेरा स्विच अन गरिदिनु भयो पुष्कर लामीजीले, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नरिवल फोड्ने काम समीर बलामीजीले गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र कलाकार त्रय आकाश श्रेष्ठ, सलोन बस्नेत, रेखा शाहजीलाई पनि धेरै धेरै धन्यवाद। हिँड्दा हिँड्दै चलचित्रको अघि जो जो
गर्दैछौँ। म यही भन्दछु, प्रिन्सिपल सर यही टुङ्गाउँछु। धन्यवाद।
आफू जति पनि साथीहरू छन्, चलचित्रकर्मीहरूले आफ्नो दैनिक जीवन सजिलो साथ सहज तरिकाले चलाउन नसकेको टाइममा पनि जुन आँट गर्नुभयो उहाँहरूलाई सर्वप्रथम म शुभकामना दिन चाहन्छु यो चलचित्र सफलताको लागि। एउटा चाहिँ नि नामले चाहिँ नि अहिले यो जीवनमै पहिलो पटक यो नामहरू हाम्रो कानमा गुन्जिन आइरहेछ। त्यस्तो अवस्थामा जुन काम गर्न आँट गरिरहेको हुन्छ, फ्लोरमा जाँदै हुन्छ, त्यो फ्लोरमा जाने क्रममा सिङ्गो चलचित्र टिमलाई कुनै अप्ठ्यारो, साह्रो गाह्रो, कुनै सकस भएको खण्डमा चलचित्र प्राविधिक सङ्घको।
आफ्नो कुरा राख्ने होइन, सल्लाह गरे हुन्छ, तिनजनामा जसले राखे पनि हुन्छ, तर तिनैजनाले राख्नु पर्यो। Ladies first. हस्,
First of all त thank you so much सबैजना आइदिनु भयो यस्तो टाइममा पनि। अनि also thank you so much हाम्रो प्रोड्युसर सर होइन, यो टाइममा मुभी एउटा स्टार्ट गर्नको लागि उहाँले जुन एउटा सुरु गर्नुभएको छ, एकदमै रिस्की पनि अनि एकदमै साहसपूर्ण काम जस्तो लाग्छ मलाई चाहिँ है। अनि अल्सो अब यो कस्तो हो नि, म मुभीहरूमा अब काम गर्न थाले पछाडि यति लामो समय फ्री भएको अब यही नै टाइम थियो, अहिले नै हो होइन। अनि एकदमै आत्तिसकेको थिएँ कि मैले काम के अरे कहिले एक्टिङ गर्ने होला भनेर। अनि त्यो आत्तिरहेको टाइममा ठ्याक्क सुशील दाई हाम्रो सबैजना होइन आउनुभयो अनि एउटा अफर गरिदिनु भयो, त्यसको लागि thank you so much उहाँहरूलाई पनि। कता हुनुहुन्छ खै, thank you so much Sushil दाई है। एन्ड जस अब राम्रोसँग काम गर्ने अब हामी प्लानिङ गर्दैछौँ। अल्सो अब एउटा यो टाइममा अब सुरु पनि गर्दैछौँ। So I hope everything goes well. अनि thank you so much everyone for coming. अनि केही तपाईँहरूलाई केही सोध्नु थियो भने ओके, म यता पास गरिदिएँ ल।
त सबैजनालाई के छ है, यस्तो टाइममा पनि आइदिनु भयो। त्यस अब यस्तो अब हाम्रो पनि काम गर्दैछौँ, त्यही अनुसारले माया गरिदिनु होला। के भन्नु, thank you है।
हेलो, माइकको बेस अलिक बढी छ क्या? हेलो, भयो? जान है, जान। इको अलिक बढी भयो। त्यही हो, सबैजनालाई यहाँ आइदिनु भयो। विगत 7 महिनादेखि जुन लकडाउन थियो, त्यसपछि आज बल्ल सबै पत्रकार साथीहरूसँग भेट्ने मौका भएको छ होइन। त्यही हो, आज यो जुन यो मुहुर्त हामीले एउटा सफल तरिकाले गर्दैछौँ। त्यसमा हजुरको साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अफकोर्स यो मुभी जुन छ, हाम्रो रेखाजी हुनुहुन्छ, हाम्रो डेब्यु गर्दै हुनुहुन्छ र उहाँसँग काम गर्ने एउटा मौका जुर्यो र सलोनसँग मेरो फर्स्ट टाइम मुभीमा काम गर्ने एउटा मौका पाएको छु। अभियसली एउटा यो मुभीको होल सुटिङ नै इन्टरटेन हुनेवाला छ जस्तो लाग्छ मलाई। I think यो ऊ भएन भने सुटिङमा अलि बोरिङ नै हुन्छ जस्तो लाग्छ। त्यसैले गर्दा एकदम एक्साइटेड छु यो प्रोजेक्टको लागि र thank you so much. र सबैको साथ सपोर्ट होस् यो मुभीमा र हामी सबैजना मिलेर एउटा राम्रो काम, एउटा नेपाली फिल्म क्षेत्रलाई राम्रो एउटा मुभी एउटा प्रस्तुत गर्न सक्नेछौँ भन्ने एउटा आशा राख्छु। धन्यवाद।